हाम्रो पपकर्न पनि भयो रेडी, यहाँ कफी पनि। भान्जा पपकर्न। तरुल पाकेको अवस्था। दर्शकहरू फेरि म घर लागे। हेलो my YouTube family, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु दिउँसोको 2 बजेतिर है त साथीहरू। अनि 2 बजेतिर चाहिँ किन मैले भिडियो स्टार्ट गरेँ भन्दाखेरि मकै भुटेर खान आँटेको, तर यो चाहिँ फुल उठ्नेवाला मकै हो साथीहरू। अनि मैले बिहानदेखि चाहिँ भिडियो स्टार्ट गरिनँ किनभने बिहान चाहिँ म बजार जानु पर्यो र भनेर सोचेको थिएँ। अनि मलाई फेरि अल्छी लाग्यो क्या साथीहरू। अनि घरको काम तान तान तुन तुन कामले अल्छी लाग्यो अनि भिडियो सुरुवात गरेको थिइनँ साथीहरू। सो त्यही भएर अनि म पनि अब हल्का यसलाई खाजा बनाएर खानु पर्यो भुटेर मजाले भनेर चाहिँ अब चाहिँ म लागेँ साथीहरू। ल साथीहरू, एक बटुको यसको चाहिँ एक कुकर हुने रहेछ। हामी चाहिँ डराउँदै डराउँदै लगाएर हाम्रो पपकर्न पनि भयो रेडी। यहाँ कफी पनि कालो कफी बनाएको। अघिको भन्दा यो अलिक ठुलो फुल भएछ। अघिको चाहिँ के भएर नभएको। ल अब
झऱ्यो।
यसलाई नझरेर हुन्छ, झर।
सबै फुल्दैछ नि।
यो कफी दिएर आउनु त। ल आयो पपकर्न। मामा मकै खानु आउने, मकै खानु।
Cheers.
ल
आम्बो, म त गुलियो खानेलाई त चिनी नै पुगेन।
कम्ती भयो। बाहिर आँगनमा बसेर पपकर्न खाने हो।
आमामा एक गाडी छ त।
मेमेलाई यो प्लेटमा दिनु होला हौ। अन्त कुन चियाको हो?
के हो?
मकै।
ए
पख्नै मामा, म मुढा ल्याइदिन्छु।
त्यत्रो खाँदैन म।
यो त फिस्यु फिस्यु एकैछिनमा भइहाल्छ। नातिनीले उयो ल्याइन्छ। चिया पनि खानुहुन्छ, बनाइदिन्छु म।
नखाने हो।
नखानु हुने?
अर्को चिया।
त्यही त तपाईँ अर्को चिया खानुहुन्छ, त्यही भएर नबनाइदिएको। पख्नै नातिनीले मुढा ल्याइदिँदैछ। यताको जस्तो हुँदैन क्या मामा यो मकै।
होइन होइन, मम्मीहरू नि।
मम्मीहरू पर होला नि होइन?
बल्ल एउटा एनिमी
ढलाइमा जानुभएको छ।
फ्याचक फ्याचक हुन्छ, खाइसक्नुहुन्छ क्या त्यति त।
मारे।
कुन मकै हो यो?
यो
पपकर्न मकै।
यसलाई खै के मकै भन्छ थाहै छैन।
मुरली होइन?
हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला गाइज भनेर भन्नु भने मलाई
मुरली
मसिनो मकै।
कराउनु हुन्छ होला।
मुरली मकै भन्छ नि।
अँ, मुरली भन्छ कि बाँसुरी भन्छ कि के के भन्छ भन्छ।
त्यही होला।
मसिनो दाना हुन्छ जुनियरले चाहिँ
सक्यो सक्यो, गेम सक्यो, भिक्ट्री भयो।
जित्यो।
एक किल हानेर।
यसमा चाहिँ कलर हाल्नु पाए चाहिँ फाइदा हुन्थ्यो।
होइन। ससुरा ज्वाइँ बसेर खाएको,
चिजहरू के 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 हाल्छ होला हौ जस्तो लाग्यो।
छोरीले आल्छी लाग्यो क्या, रिस उठ्यो क्या अरे तल नि
कहाँ कहाँ के खानुभएको
बिउरोहरू खाएको होइन
कहिले?
आमामामा,
अघि ज्वाइँले भात खाएको थिएन, मैले खाइसकेँ।
तपाईँ अघि छोरीको गोमा गएर आउनुभएको?
अनि फेरि
हिजो जानुभएको।
ए अघि आउनुभएको?
अनि बिउहरू खाउँ भन्यो, एउटा एउटा खायौँ, सानो
अब नखानु,
म आयो कि होइन हेर्नु पऱ्यो फेरि।
सानो खालको खायौँ। फेरि आज
मेन उयो नै छैन त, फेरि तनाव भयो त।
भात खाएकै थिएन, जाडोमा खानुपर्ने यस्तै मकै क्या।
अब नखेल्ने होला नि त। कहाँ कुदेर आएको?
ट्युसन जानु पनि पर्यो।
हँ? लडिस कि क्या हो?
आउनु
होइन।
मम्मीहरूको काम सकिन आँटेन? हँ?
खै सक्नु आँट्यो होला।
पैसा मम्मीलाई दिइस् अरे? कतिवटा किनिस् एक्स्ट्रा बिस्कुट?
तिनवटा।
एउटा बटुको लिएर आउनुभएको हुन्छ नि पपकर्न खानु।
यतापट्टि छ ल मुनि थाल राख्नु मुनि।
मेयर भन्दैछ।
ए यसको त बेहोरै छैन क्या, फेरि उछिटेर पो गइजान्छ त।
मेयर।
भयो।
भयो अगायो।
यो हो क्या नयाँ हिरो सोरा। 10को किन स्कुल स्टार्ट भएपछि खायो, फेरि चेन्ज गर्यो, अनि फेरि टिफिन खाइसकेर फेरि खायो। अनि
अँ, हामी त 2-3 दिनसम्म खाइरहन्थ्यौँ हौ चुइगम। उहिले त केटाकेटीमा खानु नपाएर क्या खाँबोमा टाँस्थ्यौँ, फेरि बिहान उठेर धोयो अनि फेरि खायो। त्यो जमानामा हुर्केको है हामी तर गाइचो।
त्यो एउटा चुइगम थियो नि, त्यो रातो खोल भएको
बाबा बाबा कि के भन्नु।
5को 10वटा आउँथ्यो नि, भित्र नि पिङ्क कलरको हुन्छ, ओभर मिठो हुन्थ्यो क्या नि।
अब त्यो कहाँ गइसक्यो अहिले त।
ल्याक्टो चक्लेट है।
ल्याक्टो म्याङ्गो। म चाहिँ के गर्थेँ भने नि, चुइगम, ल्याक्टो, म्याङ्गो अनि त्यो हर्बलवाले सबै फ्लेभरको किन्थेँ होइन। अनि सिरानी मुनि यति लुकाइरहन्थेँ, अनि रातभरि कुत्रु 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 खाइबस्थेँ।
यो पहिले त्यस्तै त छ नि।
पैसा हुँदैन थियो।
दोकान कहाँ थियो त्यतिखेर? दोकान कहाँ थियो?
उहिले त दोकान माथि निसान डाँडामा थियो त एउटा दोकान, कुलुङ्गे मामाहरूले राख्नुहुन्थ्यो।
दोकान
अनि
पहिले पहिले त दोकान थिएन नि।
उहिले उहिले त कहाँ दोकान भ्याउनु छैन,
त्यो पैसै नभएर कि।
यही लाइनमै
पैसा नभएर पनि अब त्यो दोकान राख्नु मान्छेको दिमागमा नआएको पनि होला।
यो लाइनमै दोकान थिएन।
पछि त दिदीहरूको पनि थिएन हौ पछि दोकान।
पहिला त थिएन।
पहिले थुक्पा दोकान भनेको यहाँ पर फुपूहरूकोमा मात्रै थियो, यत्रो यत्रो पकौडी पाउँथ्यो, मिठो हुन्थ्यो।
हजुर, ए सुब्रिया आमाकोमा त्यहाँ चाहिँ हुन्थ्यो है अलिअलि।
ल साथीहरू, अब हामी चाहिँ मजाले यहाँनिर सबैजना भएर खाँदैछौँ, पपकर्नको इन्जोय मजा लिँदैछौँ। तर आज यसमा चाहिँ सुन्तला बदाम भए झन् काइदा हुन्थ्यो है।
बदाम।
आशा अझै आशा उयो आशा
बिचराको पपकर्नै झरो।
झन् हाँसेर
यता हेर्दैन फेरि एकचोटि।
कालो आयो। कतिजना आयौँ हामी?
सबैजना।
मेमे पनि,
अँ।
खतरा रहेछ त क्यामेरा त।
मेमेलाई पनि हिजो न भिडियो फाइभमा नि त। ल साथीहरू, एक आरी पपकर्न पनि हाम्रो सकियो।
ल। पप पप भन्।
पपकर्न भन भान्जा, पपकर्न। प प अँ प प प प
भयो भयो अनि ब ब ब भन्दा।
गाइजहरू अगायो,
बुढी डम्मै।
डम्मै भयो।
जब म पछाडि फर्किन्छु कराउँदैन, अनि फेरि अगाडि हिँड्छु, अनि फेरि कराउँछ, अनि फेरि पछाडि हेर्छु कराउँदैन, अनि फेरि अगाडि हेर्छु कराउँदैन, कराउँछ।
के भन्छौ?
त्यो म के पटर पड्केको जस्तै पड्किन्छ त।
कतिखेर कहाँबाट आउँदाखेरि?
अघि के उता तलतिर जाँदाखेरि, ए
ओ यो चप्पल सुटो पार।
कहाँ तलतिर?
तलतिर अरे उता परतिर जाँदाखेरि
ओइ
भनेपछि तपाईँलाई तर्साएछ दिउँसै।
होइन,
कता पर्थ्यो त? अनि अघि गएको अनि अहिले आँसु त।
मम्मा। ओइ ओ
होइन, अब अघि के सयाङले यस्तो यस्तो त्यो उयो स्कुटीको उयो घुमाएको अनि
दारा किट्दै घुमायो,
बिचराको गाला पनि रातो न रातो भएछ।
दारा किट्दै घुमायो अरे क्या, त्यही भएर होला नि।
एउटा काम आउनु ल। अहिले घरबाट मेरो ज्याकेट ल्याइदेऊ न। अनि लाउ त यो।
यो सक्छ खानु, त्यहाँ छ त खानु नि।
होइन होइन, फोन चार्जमा आफै हाल्छु।
अर्ग्यानिक चिज त छोड्नु हुँदैन है, सिला बालो गरेर खानु। यो आलु पनि फल्ने हो कि नफल्ने हो? मेमे मेरो आलु यहाँनिर ढुस्सेले खाइदिँदैन नि,
खाएको छैन अहिलेसम्म त, खाँदैन।
फल्छ है,
तर बाक्लो भएछ,
हेर ज्याकेट ल्याइदेऊ न भनेको।
बाक्लो भयो।
कोर्ने नै कोही ठाउँै छैन।
यो गोड्नु पर्दैन मामा, मैले नि यसरी मुनि खनेर अनि यत्रो यत्रो खाल्टा बनाएर लगाएको क्या। पानी हाल्नु पर्दैन, ए उयो हाल्नु पर्दैन यसलाई माटो।
माटो हालेर झन् राम्रो हुन्थ्यो।
माइजूको चटनी कस्तो सफ्ट हौ।
त्यो त जाडोमा लाउने हो नि त भान्जी, त्यही छोडिदिनु।
हो माइजू गएको ल।
पिन्च
बाई।
ओ पिन्च,
हजुर।
खै किसिदिएको देखियो कि देखिन हौ?
आम्मा ल ल ल,
बाख्रा चराउने हिँड अब।
तिमी एउटा बाख्रा बोका, ऊ त्यसले एउटा, सानमायाले एउटा।
सानमाया त छैन।
सानो आएको सानो माया भएको ठाउँ पुऱ्याइदिनु क्या, लाए तेरो भएको भन्ने। ल अब कति चाहिँ लिएर आउनु भएछ त तरुल? हाम्रो दाजुहरूले तरुल कति लिएर आउनु भएछ त? क्या भनेको क्या सुन्दैन भन्दैछ। यो चाहिँ मिठो हुँदैन र?
मिठो हुन्छ नि।
अस्तिको त साह्रै मिठो थियो। आमामा
त्यहाँ लाइटरै खेर गयो।
चिसोमा पार्नुभयो होला नि त।
के हो?
एकछिन छोडिदिनु नि, न त ग्यासमा एकछिन उयो गर्दा हुन्छ। एकै ठाउँको हो कि यति नै? आज त खासै परेन रहेछ त। यो शुद्ध कतिचोटि भइसक्यो तपाईँहरूले च्याउ ल्याउनु भएको?
चार खेप।
4 खेप भइसक्यो साथीहरू च्याउ खाएको हामीले। यो त ढुङ्गै रहेछ हौ।
च्याउ
खालि च्याउ भन्छ हौ, छ्या तरुल भनेको च्याउ कि च्याउ भन्छ। दाजुले पनि च्याउ भन्छ,
च्याउ च्याउ भन्छ।
तरुल भनेको च्याउ कि च्याउ भन्दैछु हौ, छ्या के दिमाग हौ भन।
एउटा म ठुलो न ठुलो थियो, म एउटै तरुल चाहिँ थिएन, के खानु।
ल साथीहरू फेरि वन तरुल आयो हाम्रो घरमा चाहिँ, एक आरी छ वन तरुल। खन्नु चाहिँ कम्ती गाह्रो पर्दैन, हामी खानेलाई चाहिँ सजिलै हुन्छ।
फेरि क्रिसमस आयो, फेरि फर्किआयो, क्रिसमस आयो, बडा दिन आयो है।
आँखा चिम गरेर पो नाच्नु पौडेको भाइ हो नि त, चलाउनु परेन स्टेप देखाएर। बडा र बडा बाउ र छोरा नाच्ने, यता दर्शकमा फेरि टन्नै छ त दर्शकहरू फेरि।
आयो बडा दिन आयो है है।
चाहिँ अब तरुल पाकेको अवस्था मिठो चाहिँ रहेछ।
पानी तरुल भयो भने मिठो छ। पानी तरुल चाखौँ न कस्तो छ। पानी तरुल हो, ट्राई गरौँ त कस्तो छ पानी तरुल।
होइन, म त लिएर जान्छु, कुखुरा टुङ्नु पर्छ, झ्यालले खाइदिन्छ।
बेलुकी पठाउ गरेको एकपल्ट।
छैन र काम गर्ने हो
देऊ न।
काम गर्ने त भाग्यो।
त्यो मोटी उसको छोरी को
छैन सिद्रा तरकारी
दिदीको छोरी अरे। खोइ दुई टुक्रा एउटा प्लास्टिकमा हालिदेऊ त, म उतै गएर खान्छु। यहाँ ओख्रै बनाएको छैन।
दुई टुक्रा मात्रै मेहना, दुई टुक्रा मात्रै रे।
पानी तरुल मात्रै याद गर्नुहुन्छ तर पानी तरुल भने
ए भाउजू,
दुई टुक्रादेखि बढी नदेऊ न, दुई टुक्रा मात्रै भन्दै हुनुहुन्छ बाबुले।
मिठो छ।
लोभ लागेको ठुल्ठुलै पोका ए पोका
अनि दुई टुक्रा मात्रै भन्नुहुन्छ नि त्यही भएर।
एक्लैलाई पुगिहाल्दैन के भिर्दा दिउँ त।
ठिक छ।
पानी तरुल त रहेछ आजको त के।
मिठो।
सङ्क्रान्तिभन्दा अगाडि नै मन तरुल खानु पाएँ।
हाम्रो सङ्क्रान्ति त पुसदेखि आयो।
उसले नि खान्छ होला त मेघना भाइ
मम्मी नखाने अरे मम्मीलाई
भाइ
घर लग न, को को छ घरमा?
सिद्राको झोल बनाएकै हो।
मिठो गनाउँछ क्या फुपू, गन्न खाउँ खाउँ लाग्दैछ होला होइन?
मिठो हुन्छ।
मलाई त मनै पर्दैन।
ल माथिल्लो बाबाहरूलाई पनि खोला
छु कस्तो जाडो भयो।
अस्ति एकचोटि त साह्रो मिठो थियो हौ तरुल।
अब मर्ने गएर पानी तिर्खा लाग्यो, चिसो पानी कहाँ दिनु।
दिदी नखाने अरे। एक दुई टुक्रा लगिदिइराख्न मेख्नु पऱ्यो लिएर।
अब गएर त्यो तताएर अनि मात्रै खान्छु।
तातो पानी फुपू।
अनि चाहिँ अहिले राति खोकी लाग्नु छोडेछ।
पानी तरुल पो मिठो हुन्छ।
न त खाङ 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 राति यता फर्क्यो खस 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 खस
तरुल अचार जस्तो हुन्छ चोप्दै खान्छ।
फिलिङ्गेको छ।
उता फर्क्यो त्यस्तै कता कता गर्दा गर्दा लास्टमा कसरी सुत्यो
दिइहाल्छ तर पिरो चाहिँ छैन।
पिरो लागेर रहेछ क्या।
पो त।
दबाई खाँदा पनि निको नहुने, चिसो खानु नछोड्ने, अनि अहिले चाहिँ चिसो खानु छोडिदिएको, आनन्द भइरहेको छ।
चिसो खानु राम्रो होइन नि।
एकैचोटि बिहान उठिन्छ अहिले त।
खाइहाल्नुहुन्छ।
5 बजी नै निन्द्राले छोड्छ।
सबै पानी तरुल।
टक्क पानी तरुल।
मिठो हुनुपर्ने त भन्दै खाएको होइन, कस्तो भयो?
मिठो, बरु पानी पो अलि मिठो छ
खै त आउँदैन त, क्या हो भएको त?
म चाहिँ मूल घरमा आएर पनि तरुल खाएर अब बाटो लागेँ। यो स्वेटर त पातलो भइसक्यो, जाडै थामेन क्या, चिसो पो भयो त। अब चाहिँ म घर लागेँ। मजाले दाजुहरूले तरुल लिएर आउनु भएको रहेछ, खाइयो वन तरुल। पुसदेखि खाएको होला हामीले, कतिचोटि खाइसक्यो, तिन चारचोटि खाइसकिसक्यो वन तरुल साथीहरू। अब चाहिँ लास्ट होला सायद। अनि अब चाहिँ म लागेँ घर। आजको मेरो भिडियो थियो है, मकैहरू भुटेर खाएको, अनि भान्जीहरूसँग हल्का गफ, अनि माथि मूल घर गइयो, वन तरुल खाइयो स्पेसली त। अनि वन तरुल हाम्रो घरमा चाहिँ खाएको खाएकै छौँ है। अनि त्यसपछिबाट मजाले वन तरुल खायो, आयो घरमा फेरि खाना खाइयो। अनि अब चाहिँ म सुत्न आँटिरहेको छु साथीहरू, हाई आउनु थालिसकेको छ। अनि त्योभन्दा अगाडि चाहिँ म आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु है। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनुहोला। अनि हजुरहरू जतिजना मेरो युट्युब च्यानलमा जोडिनु भएको छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, बिन्दास रहनुहोस् भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching. Love you all my YouTube family. Bye bye.